केही धेरै रोचक कुराहरूको नलेज भयो, मलाई पनि भयो, साथै यहाँ दर्शकहरूलाई पनि, हामीलाई हेर्नेहरूलाई पनि पक्कै पनि धेरै कुरा यहाँबाट उहाँहरूले पाउनुहुनेछ है। एउटा मतलब नर्मल अन्तर्वार्ता जस्तो मात्रै नगरेर अलिकति इन्फर्मेटिभ पनि होस् भन्ने चाहिँ हाम्रो पनि एउटा उद्देश्य हो। र अन्ततिर जाँदा अस्ति एउटा सिके श्रेष्ठ सरले एउटा कथा लेख्नु भएको थियो क्या। उहाँले चाहिँ एउटा नेपालको एउटा इन्टरभ्यू सुन्नुभएछ। अन्त सुन्दा चाहिँ अहिले युक्रेन र रसियाको वार चल्दैछ नि जुन चाहिँ, त्यो दुवैतिरबाट चाहिँ गोर्खा लड्ने क्या, मतलब 2-4 दिनको जस्तो अघि तपाईँले उठाएर लान्थ्यो भन्नुभयो नि अघि नै, सुरु सुरुमा ब्रिटिसहरूले जसरी उठाएर लान्थ्यो नसोधिकन नभनिकन एक लगेर जान्थ्यो, त्यस्तै त्यस्तै खालके नै कुरा अब धेरै ट्रेनिङ नगरिकन, अब राम्रोसँगले त्यसलाई प्रिपेयर, त्यो मान्छेलाई रेडी नगरिकन
Mercenaries, as a mercenaries
लगेको। अब यता युक्रेनबाट पनि लड्ने हाम्रै मान्छे, यता रसियाबाट पनि लड्ने मान्छे, गोर्खै गोर्खा वारमा लडिरहेछ। यस्तो सिचुएसन पनि हुँदो रहेछ,
सिचुएसन किन भएको भन्दा चाहिँ अब यसको लागि चाहिँ नेपाल हाम्रो इन्डियाबाट त त्यति हुँदैन।
विशेष गरेर नेपालबाट चाहिँ, नेपालको सन्दर्भमा, हाम्रो यताबाट होइन।
अब यो चाहिँ यसमा चाहिँ देशमा चाहे पनि भारत होस्, नेपाल होस् या अरू कुनै संसारभरि नै अब बेरोजगारीको उनै छ होइन। त्यसमा नेपालमा त अब चरममै छ, केही कामदाम छैन। दोस्रो कुरो कोही यस्तो खालको डेभलपमेन्टहरू छैन, कोही त्यस्तो के भन्नु अब त्यो कोही इन्डस्ट्रिजहरू छैन होइन, त्यस्तो इन्फ्रास्ट्रक्चरहरू केही छैन, कोही त्यस्तो केही पनि छैन, अब एकदमै केही छैन, नर्मल त्यो पुरा।
छैन,
अब कति 3 करोड कति जनसङ्ख्या होला, त्यसमा 1 करोड त बाहिर छ विदेश, त्यो रेमिटेन्सको भरमा छ उनीहरू त। दुबईबाट पैसा आउँछ, अस्ट्रेलियाबाट पैसा आउँछ, जापानबाट पैसा आउँछ, कोरियाबाट आउँछ, रसियाबाट आउँछ, अमेरिकाबाट आउँछ, त्यो पैसाको रेमिटेन्स हो।
चलिरहेछ।
अलिअलि कसैले चन्दा दिन्छ, त्यसमा चलिरहेको छ। अन्त अब त्यो बेरोजगारी केटाहरू त जाने भयो नि त, अब पैसा पाउँछ, जहाँ पैसा पाउँछ त्यहाँ जाने, गोर्खे त अब के गर्नु त। युक्रेनमा पनि गएको, उसलाई अब ऊ मजबुर भएर गएको, त्यो जानै पर्छ, अब पेट पाल्नु पऱ्यो।
दुःख लाग्दो भन्ने नि।
अन्त युक्रेनमा पनि पसेको छ, रसियामा पनि पसेको छ, सायद उता अब कता कता इजरायलतिर पनि पस्यो होला, कतातिर पस्छ पस्छ हो। अब बाँकी त हाम्रो त नेपालकोहरू त छ नि त, फ्रान्स आर्मीमा, फ्रेन्च आर्मीमा छ भर्ती छ, युएस आर्मीमा छ, युकेमा छ, अस्ट्रेलियन आर्मीमा छ, नेपालकोहरू छ नि।
ओके, हजुर, अच्छा अच्छा, हजुर, छ नि, ठिकै छ।
अन्त त्यो त अब त्यो त हुने भयो।
यो एउटा अलग्गै विषयवस्तु, अलग्गै उयो हो है, यसमाथि अलग्गै
यो एउटा उयो अलिकति अलग्गै के भयो यसमा चाहिँ के भनेदेखिलाई यसमा चाहिँ सरकारको बहुत ठुलो भूमिका छ यसमा, यिनीहरूले गर्नुपर्ने होइन, यस्तो एउटा अलिकति सोच विचार गर्नुपर्ने, गम्भीरतापूर्वक लिनुपर्ने हो नि त।
छ। अब अलिक गम्भीरतापूर्वक यसमा अलिक सोच्नुपर्ने।
अब त्यहाँनिर अब कसले पनि अब चलो ठिक छ भर्ती भयो होइन, भर्ती भयो ठिकै छ, तर अब लडाइँ हुँदै गर्दा भर्ती हुनु त भएन नि त। रसिया र युक्रेनमा चाहिँ के भयो, जस्तै मैले जस्तो भने अब ब्रिटिस आर्मीमा छ, अस्ट्रेलियन आर्मीमा छ, के अरे फ्रेन्च आर्मीमा छ, युएस आर्मीमा छ होइन छ।
यति बेला चाहिँ उठाएको हो नि, उनीहरूलाई त मान्छे चाहियो लगेको क्या, घरमा काम गर्ने मान्छे चाहियो जस्तो। त्यो त एउटा सिस्टमेटिक पद्धतिले भयो,
त्यो त उनीहरू अब पिस टाइममा उनीहरू गएर भर्ती भयो होइन, अर्को तरिका छ।
उनीहरूको फेरि अर्कै हुन्छ नि त, उनीहरूको
अब लडाइँ हुँदै गर्दा भर्ती भन्नु त अब यो त त्यो हो नि त युक्रेन र रसियालाई त।
पठाउनु कसरी पठाएको त्यस्तो भन्ने है।
त्यो कसरी पठायो, त्यो सरकारले किन रोक लगाएन, सरकारको गल्ती हो नि त त्यो त। बिचरा उता बिचरा उसलाई पैसा कमी थियो, पेट पाल्नु थियो, आमा बाउ पाल्नु थियो, छोराछोरी पाल्नु थियो, बुढी पाल्नु थियो, गयो।
ठिकै छ।
अब के भन्नु त्यसमा, दुःख लाग्दो कुरा हो यो।
अब यो एउटा प्रसङ्ग छँदैछ, यसको अलग्गै कुराकानी हुनसक्छ होला, यसको ब्याकग्राउन्डमा थुप्रै कुरा आउनसक्छ है। र अब अन्तमै जाउँ है सर, सकौँ है सर।
हुन्छ,
ल, तपाईँले अब यत्रो समय दिनुभयो, त्यसको निम्ति धन्यवाद है, धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद।
र अन्तमा के सन्देश दिन चाहनुहुन्छ है शुभचिन्तकहरूलाई, त्यति गरेर हामीले यहाँबाट
सन्देश त अब खै कस्तो अलिकति हामी गोर्खा जाति भएर चाहिँ
हाम्रै परिप्रेक्ष्यमा पनि अब हाम्रै पनि अब यो जाति माटो मुद्दा भन्नेहरू छ, अलिकति अधकल्चो भएर बसिरहेको छ होइन हाम्रो।
यसमा भनौँ
त्यस्तो स्थितिमा पनि हाम्रो त एउटा इतिहास छ नि त, एउटा वीरताको इतिहास छ, तर आफ्नै आँगन चाहिँ अब अलिकति होइन।
जाँदा जाँदा भन्ने कुरो चाहिँ अब पहिला कुरो त हामीले हाम्रो इतिहास जान्नु बहुतै जरुरी छ। चाहे त्यो हाम्रो माटोको इतिहास हो, चाहे हाम्रो फौजी ब्याकग्राउन्डको इतिहास हो। अब जो अघि मैले भने जो हुन त त्यो नेपाल उसको अङ्ग्रेजको युद्ध थियो, तर त्यहीँबाट हामी भारतीय दार्जिलिङ, सिक्किम, यो हिमाचल, देहरादुन, गढवाल, कुमाउँको नेपालीहरू पनि भाग्सु, पन्जाबकोहरू पनि त भर्ती हुँदैछ, आसामतिरको भर्ती हुँदैछ, कुरा त त्यहीँ आयो नि त।
हो।
त्यहाँबाट यो कुरो हामीले जोड्नु जरुर छ। हाम्रो गोर्खाहरू चाहिँ कसरी भर्ती हुनु सुरु भएछ भने मोटे तौरमा एउटा चिज याद हुन्छ। त्यो जुन प्रकारले हामीलाई सिक्किम, भारत, के अरे दार्जिलिङ र बङ्गाल, भारतको जो इतिहासको बारेमा हामीलाई थाहा छ, त्यसरी नै त्यो पनि थाहा हुनुपर्छ। अनि अहिलेको जमानामा चाहिँ अब हुन त खुकुरीले हामी नाम कमाएको हो, खुकुरीले नै चिन्छ हामी, तर अहिले चाहिँ अब अलग कलमको पनि जरुरी छ, किनभने खुकुरी मात्रै चलाएर त भएन। अब खुकुरी पहिला चलाए चलाए, अब कलम पनि चलाउनु पर्ने छ, अलिक कलम लेखापढी पनि गर्नु पर्यो। मेरो भनाइ चाहिँ त्यति नै हो, खुकुरीको साथसाथमा बन्दुकको साथसाथमा कलमतिर पनि लागौँ, अनि हाम्रो इतिहास, हाम्रो जो ऊ छ त्यसलाई अमर राख्ने कोसिस गर्नुपर्छ, त्यही हो।
हुन्छ, धेरै धेरै धन्यवाद सरलाई है।
ल ल, thank you.
निकै मिठो मिठो कुराहरू भयो, सरले यत्रो समय दिनुभयो र यहाँ सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले यत्रो बेर हेरिदिनु भयो है।
नमस्कार, तपाईँलाई धन्यवाद।
हुन्छ सर, thank you.